नमस्ते, मेरो नाम शीतल भट्ट। म चाहिँ कृषि ज्ञान केन्द्र डडेलधुरामा चाहिँ कृषि प्राविधिकको रूपमा कार्यरत छु। विगतका वर्ष चाहिँ परियोजना कार्यान्वयन इकाइ डडेलधुरा भटमास जोनले चाहिँ यो वर्ष पनि भटमासको उन्नत खेती सम्बन्धी जिल्लाको 5वटा स्थानीय निकायको सबै वडाहरूमा चाहिँ उन्नत तरिकाबाट खेती भइरहेको छ र त्यो उन्नत तरिकाबाट खेती गर्नुको लागि किसानलाई चाहिँ प्रविधिबारे ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ विभिन्न स्थानीय निकायको विभिन्न वडाहरूमा गएर चाहिँ हामी चाहिँ डेमोन्स्ट्रेसन गरिरहेका छौँ र त्यसै अन्तर्गत चाहिँ आज हामी अजयमेरु गाउँपालिका वडा नम्बर 1 समयजीमा चाहिँ यहाँको किसानहरूलाई चाहिँ राइजोबियम जेपोनिकमबाट चाहिँ बिउ उपचार कसरी गर्ने भन्ने बारेमा चाहिँ डेमोन्स्ट्रेसन दिइरहेका छौँ र त्यसको फाइदा अनि त्यस राइजोबियम बिउ र चिनी पानीको चाहिँ मात्रा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ यहाँको किसानहरूलाई चाहिँ जानकारी गराउँदै गइरहेका छौँ। हामी चाहिँ विगत वर्ष झै चाहिँ यस वर्ष पनि हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ डडेलधुराबाट चाहिँ भटमासको चाहिँ उन्नत प्रविधिबाट चाहिँ खेती भइरहेको छ। आज चाहिँ यो राइजोबियम बाट चाहिँ हामीले चाहिँ बिउ चाहिँ उपचार गर्न गइरहेका छौँ। अब यो राइजोबियम जापोनिकम भनेको चाहिँ एउटा ब्याक्टेरिया हो। यसले चाहिँ हामीले चाहिँ भटमासलाई चाहिँ बिउलाई चाहिँ हामीले त्यसलाई चाहिँ उपचार गर्यो भनेपछि उत्पादन चाहिँ बढ्ने हुन्छ, उत्पादन चाहिँ वृद्धि हुने हुन्छ र यसको प्रयोग गर्दाखेरि चाहिँ यसको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो साथसाथै अनि यसले चाहिँ अर्को काम के गरेर हुन्छ भनेपछि जो वायुमण्डलमा भएको चाहिँ नाइट्रोजन हुन्छ, बिरुवाले त्यसलाई चाहिँ आफ्नो जराले गरेर चाहिँ स्थिरीकरण गर्ने काम चाहिँ गरिरहेको हुन्छ। त्यसलाई चाहिँ इङ्ग्लिस भाषामा चाहिँ नाइट्रोजन फिक्सेसन भन्ने गरेको भनिन्छ। र अब यसको चाहिँ अर्को चाहिँ के छ भनेपछि 1 केजीमा हामीले चाहिँ कति प्रयोग गर्नु पर्यो त? 5 ग्राम, होइन? 1 केजीमा चाहिँ 5 ग्राम प्रयोग गर्नु पर्यो। जस्तै 2 केजीमा कति प्रयोग गर्नु पर्यो त? 10 ग्राम। 3 केजीमा 15 ग्राम, जस्तै 4 केजीमा 20 ग्राम, 5 केजीमा 25 ग्राम चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ 6 केजीमा कति भयो? 30 ग्राम। यसरी जानुपर्ने हुन्छ। र हामीले चाहिँ यो राइजोबियम त्यतिकै चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ उडेर जाने अथवा चाहिँ दानामा चाहिँ राम्रोसँग चाहिँ नचिप्किने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो राइजोबियमलाई चाहिँ राम्रोसँग चिप्कियोस् भनेर चाहिँ हामीले चाहिँ चिनीको अथवा चाहिँ गुडको प्रयोग गरेर हुन्छौँ। अब चिनी चाहिँ कति ग्राम राख्ने अथवा चाहिँ पानी चाहिँ कति हाल्नुपर्ने हुन्छ भन्ने कुरा छ। जस्तै हामीले चाहिँ 1 केजी बिउमा को लागि चाहिँ हामीले यो राइजोबियमबाट चाहिँ हामीले बिउ चाहिँ उपचार गर्दैछौँ भनेपछि हामीले चाहिँ 1 केजी बिउमा चाहिँ कति पानी हालेर राख्ने, 20 ml चाहिँ पानी राख्नुपर्ने हुन्छ र चाहिँ चिनी पनि कति राख्नु पर्यो त? 20 ग्राम राख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी चाहिँ के गर्दैछौँ भनेपछि भटमासको बिउ चाहिँ राइजोबियमबाट चाहिँ हामीले चाहिँ बिउ उपचार गर्दैछौँ। यो बिउ उपचार गर्दाखेरि चाहिँ हामीले चाहिँ यता चाहिँ 100 ml चाहिँ के गरेका छौँ त? पानी चाहिँ बोइल गरिराखेका छौँ, होइन? र यो चाहिँ पानी हाम्रो चाहिँ उम्रिसकेको छ। उम्रिसकेपछि चाहिँ हामी चाहिँ यसमा चाहिँ यो चिनी कति छ त? कति ग्राम हो यो चिनी? 100 ग्राम चाहिँ चिनी हो, होइन? यो 100 ग्राम चाहिँ चिनी कति केजी बिउको लागि हामी चाहिँ गर्दैछौँ त? 5 केजी बिउको लागि गर्दैछौँ। यदि 1 केजी बिउको लागि गर्दै थियो भने हामीले कति हाल्नु पर्यो त? 1 केजीको लागि चाहिँ 20 ग्राम, होइन? र पानी कति हाल्नु पर्यो? 20 ml, होइन? त्यो कुरा चाहिँ हामीले जानिराख्नुपर्ने हुन्छ। ल, म यसमा चाहिँ चिनी हाल्दैछु। हामीले चाहिँ एउटा चाहिँ सफा लट्ठे समाएर चाहिँ यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ, होइन? यो हामीले चिनी चाहिँ किन प्रयोग गरिरहेको छौँ रे? यसलाई चाहिँ राम्रोसँग चाहिँ राइजोबियम चाहिँ के होस् भनेर, चिप्कियोस् भनेर चाहिँ हामीले चाहिँ चिनीको चाहिँ प्रयोग गरिरहेको छौँ, होइन? जस्तै चिनीको पाग हुन्छ नि, हामीले चाहिँ चिनीको पाग त्यो जेरी बनाउँदाखेरि पाग हुन्छ नि चिनीको, त्यसरी नै यसको पनि चाहिँ पाग बनाउनु पर्ने हुन्छ। यो चाहिँ पाग चाहिँ चिनीको चाहिँ पाग चाहिँ बनिसकेको छ, होइन? अब यसलाई चाहिँ केही समयसम्म चाहिँ हामी चिसिन दिन्छौँ, होइन? यो चिसिसकेपछि चाहिँ हामी चाहिँ त्यसमा चाहिँ 25 ग्राम चाहिँ राइजोबियम चाहिँ यहाँ प्रयोग गर्नेछौँ। यो चिनीको चाहिँ यहाँ पाग बनिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, होइन? नत्र यदि चिनीको पाग चाहिँ भएको छ कि भएको छैन भनेर हामीले चाहिँ यसरी यो गरेर यसरी हातमा यसो गर्दाखेरि यो गर्दाखेरि चाहिँ चिपचिके खालको हुन्छ, होइन? यो हेर्दाखेरि चाहिँ पाग बनिसक्यो भनेर चाहिँ हामीलाई थाहा हुन्छ होइन। अब यसमा चाहिँ हामी चाहिँ के गर्छौँ भनेपछि यो चाहिँ कति ग्राम हो त? यो चाहिँ हामीले यो के के प्रयोग गर्दैछौँ, यो चाहिँ राइजोबियम जापोनिकम होइन, यसलाई चाहिँ प्रयोग गर्छौँ होइन। अब यो चाहिँ 25 ग्राम छ, यो चिसिसकेको छ। हामीले चाहिँ चिसिसकेपछि चाहिँ यसको प्रयोग गर्ने भनेको छौँ। अब यसलाई चाहिँ म यसमा चाहिँ हाल्छु। यसलाई चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ घुम्ने हिसाबले चाहिँ चलाउनु पर्ने हुन्छ होइन। यसमा चाहिँ हाम्रो चाहिँ 5 केजी चाहिँ बिउ छ होइन। अब यो चाहिँ चिसिसकेको छ होइन। चिसिसकेपछि चाहिँ हामीले यसको प्रयोग गर्नुपर्ने हुन्छ। यो चिसिसकेको छ, यसमा चाहिँ 5 केजी बिउ छ। अब हामी चाहिँ यो 5 केजी बिउमा चाहिँ यसलाई चाहिँ राखेर चाहिँ राम्रोसँग चाहिँ यो भिज्ने गरी चाहिँ हामी चाहिँ चलाउनेछौँ। चाहिँ हामीले राइजोबियमसँग चाहिँ इनोकुलेसन भएको छ, राम्रोसँग मिसिएको छ होइन। अब यसलाई चाहिँ हामीले चाहिँ यसको चाहिँ अब हामीले के गर्नुपर्छ भने चाहिँ 4 घन्टासम्म चाहिँ एउटा चाहिँ शीतल ठाउँमा लगेर चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ फिजाएर राख्नुपर्ने हुन्छ। अनि 4 घन्टापछि चाहिँ यो चाहिँ यसको चाहिँ चिनीको रस जो छ त्यो चाहिँ सुकिसकेपछि हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ होइन। र यदि यो चिनीको रस 4 घन्टाभन्दा पहिले पनि सुकेको छ भनेपछि हामीले चाहिँ लगेर चाहिँ बारीमा चाहिँ छर्दा हुन्छ। 4 घन्टा भयो। यो चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ शीतल ठाउँ रहेको हुनाले चाहिँ छहारीमा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यो जबसम्म चाहिँ चिनीको पाग चाहिँ सुक्दैन होइन, त्यति बेलासम्म चाहिँ हामीले चाहिँ यसमा चाहिँ फिजाएर राख्नेछौँ। त्यसपछि चाहिँ हामी चाहिँ बारीमा गएर चाहिँ यो चाहिँ लगाउने काम चाहिँ सुरु गर्नेछौँ। यसलाई लगाइदिनु ल, हामी 4 घन्टापछि चाहिँ हाम्रो चाहिँ बिउ चाहिँ भइसकेको छ होइन।
दोस्रो खेती लाग्दा
यसमा चाहिँ यहाँ हेर्नु, सबै यहाँ हेर्नुहोस्, यसमा चाहिँ चिनी चाहिँ पुरै त्यो रस चाहिँ छैन, त्यो पुरै चाहिँ सुकिसकेको छ होइन। यदि चाहिँ हामीले त्यतिखेरै प्रयोग गऱ्यौँ भनेपछि यसो हातमा पनि चिपचिप खालको त्यो पाग चाहिँ चिप्किने र होइन, हामीले चाहिँ यसरी चाहिँ बिउ चाहिँ सोइङ गर्दाखेरि चाहिँ बिउ लगाउँदाखेरि चाहिँ हातमा चिप्किएर चाहिँ बिउ चाहिँ नझर्ने त्यस्तो हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यो राम्रोसँग सुकिसकेपछि चाहिँ पानीको बारीमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ होइन। र अब चाहिँ हामीले चाहिँ लगाउँदाखेरि चाहिँ पहिला योभन्दा अघिल्लो वर्ष पनि हामीले सिकाएको थियौँ होइन, यो वर्ष पनि हजुरहरूलाई चाहिँ सिकाउनु गइरहेका छौँ। यसमा चाहिँ के छ भनेपछि चाहिँ हामीले यो चाहिँ कति छ भनेपछि 45 सेन्टिमिटर छ। 45 सेन्टिमिटर हामीले चाहिँ एक ड्याङदेखि अर्को ड्याङसम्म होइन, र यो चाहिँ 10 सेन्टिमिटर चाहिँ एक बोर्डदेखि अर्को बोर्डसम्म चाहिँ राख्नुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ हामी सुरु गरौँ होइन। अब यो चाहिँ हाम्रो यो ड्याङदेखि यो ड्याङसम्म भयो। यो चाहिँ के हुने भयो त? यो बोर्डदेखि यो बोर्डसम्म हुने भयो।
पोहोर साल त यहाँ वहीँ चार आउनु भन्ने कोही कति आउनु।
हमै त फैलिँदैन यहाँ।
अब चाहिँ
मैले ड्याङ त बनाए फैले भएर
ड्याङ बनाए गेडालाई निकाल्छु हाल्ने निकै हाल्यो।
आउँदैका छन्।
भइडरिए बुढो बढेर फुलफुको भयो फल्नु पायो।
यो भयो होइन। अब हामीले चाहिँ
त्यता गएछ उल्टो।
10 सेन्टिमिटर छ होइन, यसरी यसरी चाहिँ दाना राख्दै चाहिँ जानुपर्ने हुन्छ। ल फटाफट एकदम यहीँ कुरा मिसो
दाना।
गेडा पर्दैन।
टाढा टाढा
धान कति फैल
ल ठिकै छ ल।
बहुत निका भिड नभए भए निका
ल।
गोडे गोडे
लगाउनुपर्छ भनेपछि हामीले चाहिँ बोटले एक बोटदेखि अर्को बोटमा चाहिँ अर्को बोटको दूरीले गर्दाखेरि बोट बिरुवाले चाहिँ खाना चाहिँ एकै नासले समान रूपले पाउने भयो। र अर्को चाहिँ बिचमा चाहिँ जाँदाखेरि हामीले चाहिँ त्यो झारपातहरू उखेल्दाखेरि चाहिँ गोड्दाखेरि मेल्दाखेरि उकेरा लगाउँदाखेरि हैन यो चाहिँ सजिलो हुने भयो। जस्तै रोग किरा लाग्यो भने चाहिँ रोग किराहरूको नियन्त्रण गर्नुको लागि पनि सजिलो हुने भयो हैन। विषादीहरू चाहिँ स्प्रे गर्नुको लागि पनि हामीलाई चाहिँ सजिलो हुने भयो, सिँचाइ दिनुको लागि सजिलो हुने भयो हैन। त्यही भएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ लाइनमा चाहिँ लगाउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ यसरी छर्दाखेरि चाहिँ बिउ अलि बढी लाग्ने, 8-10 केजी चाहिँ एक रोपनीमा लाग्ने। यो यसरी चाहिँ लाइनमा लगाउँदाखेरि चाहिँ हाम्रो चाहिँ 3 देखि 4 केजी चाहिँ बिउ चाहिँ एक रोपनीमा लाग्छ हैन। त्यो भनेको चाहिँ हामीलाई चाहिँ चौबल चाहिँ बढी चाहिँ यो ब्रोडकास्टिङ छरेर चाहिँ यो हामीले लाइन सोइङ भन्दा चाहिँ चौबल गुणा चाहिँ बढी बिउ पनि लाग्छ। र त्यतिखेर चाहिँ रोग किराहरू नियन्त्रण गर्न पनि गाह्रो हुन्छ, गोडमेल गर्न पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ यसरी चाहिँ लाइन सोइङमा गर्नुपर्ने हुन्छ। र यदि यसरी लाइन सोइङमा गरिसकेपछि चाहिँ भटमास चाहिँ अलि 4-5 पातको भएपछि अलि ठुलो भइसकेपछि हामीले चाहिँ माथितिरबाट चाहिँ त्यसको मुना चाहिँ जो माथिको मुना हुन्छ त्यसलाई चाहिँ भाँच्नुपर्ने हुन्छ। त्यो भाँच्नु किन पर्ने हुन्छ अथवा चाहिँ त्यसलाई नभाँचे भए के हुन्थ्यो भनेपछि त्यो भाँच्यो भनेपछि त्यो चाहिँ झ्याङ्गिएर चाहिँ यसरी ठुलो हुने होइन, त्यसको भेजिटेटिभ ग्रोथ मात्र बढ्ने भयो, त्यो बिरुवा ठुलो हुने भयो। ठुलो भइसकेपछि त्यसको दानाहरू नलाग्ने होइन, र साइडतिरबाट अरू ब्रान्चहरू पनि नआउने र हावाहुरी लाग्यो भने त्यो ढलेर जाने होइन, त्यस्तो सम्भावना हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो मुना टिपेर चाहिँ अझसम्मको अनुसन्धानबाट चाहिँ त्यो मुना टिपिसकेपछि चाहिँ त्यो बिरुवा चाहिँ अलि फैलिएर चाहिँ अरू चाहिँ मुना अरू चाहिँ साइडतिरबाट चाहिँ ब्रान्चहरू आएर चाहिँ अलि बढी फलेको चाहिँ देखिएको छ।
ठुलो नहुने सानो भएको।
त्यही भएर चाहिँ यसपालि पनि हामी चाहिँ त्यो प्रविधि चाहिँ अपनाउनेछौँ। यहाँहरूले चाहिँ यो कुराहरू चाहिँ ध्यानसँग चाहिँ सुनेर चाहिँ साथ दिइदिनु भएकोमा मेरो तर्फबाट र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ डडेलधुराको तर्फबाट चाहिँ हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।